प्रमुख तीन दलबाट संविधान लेखनको संशोधन प्रस्ताव संविधान सभा सचिवालयमा दर्ता, प्रक्रियाबाट बाहिरिने संघीय लोकतान्त्रिक मोर्चाको निर्णय। आन्दोलनकारीको भावना समेटेर संविधान जारी गर्न पहल गर्ने ए माओवादीको निर्णय। सीमाङ्कनमा देखिएको कमजोरी सच्याउन एमालेका मधेसी सभासदको माग। पर्साको वीरगञ्जमा प्रहरीको गोली लागि मृत्यु भएका 5 जनाको अन्त्येष्टि, शव यात्रामा हजारौं सहभागी। हिजो श्रीकृष्ण जन्माष्टमी, भगवान कृष्णको पूजा आराधना गरियो। कृष्ण मन्दिरहरूमा भक्तजनको घुइँचो। र हंगेरीमा अलपत्र परेका आप्रवासीलाई अस्ट्रिया र जर्मनीले शरण दिने निर्णयको स्वागतसँगै समस्या निम्तिने भन्दै चिन्ता व्यक्त। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। प्रमुख तीन दलले संविधान लेखनको संयुक्त संशोधन प्रस्ताव संविधान सभा सचिवालयमा दर्ता गराएका छन्। सिंहदरबारमा साझा बसेको तीन दलको बैठकले संशोधन प्रस्तावमा साझा सहमति जुटाएपछि संविधान सभा सचिवालय संयुक्त संशोधन प्रस्ताव दर्ता भएको हो। प्रमुख तीन दल थारू समुदायको मागसहित सीमाङ्कनको अन्तिम टुङ्गो आयोगले लगाउने गरी तत्काल 7 प्रदेश राख्न सहमत भएका छन्। दर्ता भएको संशोधन प्रस्तावमा तत्कालको लागि 7 प्रदेश यथावत रहने र थारू समुदायको मागसहित सीमाङ्कनको अन्तिम टुङ्गो आयोगबाट लगाउने, बागलुङ नटुक्र्याउने रुकुमको विषय सीमाङ्कन आयोगले टुङ्गो लगाउने उल्लेख छ। यस्तै धर्मनिरपेक्षता कायमै रहने, थ्रेसहोल्ड नराख्ने, जनजाति, मुस्लिम, मधेसी र थारू आयोग गठन गर्ने संशोधन प्रस्तावमा समावेश छ। तीन दल बीचको सहमतिबाट दर्ता भएको संशोधन प्रस्तावमा संवैधानिक मुद्दाको सुनवाईको लागि सर्वोच्च अदालतमै छुट्टै संवैधानिक बेन्च राख्ने सहमति पनि जुटेको छ। यसअघि 10 वर्षको लागि संवैधानिक अदालत राख्ने सहमति भएको थियो। यता तीन दल बीचको सहमतिले मधेसी, थारू लगायत पिछडा तथा अल्पसंख्यक समुदायको मागलाई व्यवस्था गरेको भन्दै विजय कुमार गच्छेदार नेतृत्वको संघीय लोकतान्त्रिक मोर्चाले संविधान लेखन प्रक्रियामा भाग नलिने निर्णय गरेको छ। मोर्चाले संविधान सभा छोडेर सशक्त रूपमा सडक आन्दोलन गर्ने चेतावनी दिएको छ। एकीकृत माओवादीले आन्दोलनमा रहेका थारू तथा तराई केन्द्रित दलको भावनालाई समेटेर संविधान जारी गर्न पहल गर्ने निर्णय गरेको छ। ए माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको स्थायी समिति बैठकले संशोधन प्रस्ताव पेश गर्ने समयलाई बढाएरै भए पनि आन्दोलनरत दलको भावनालाई समेटेर जाने निर्णय गरेको हो। स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले बिहान बालुवाटार बैठकमा भएको छलफलबारे जानकारी गराएको र सबैको भावना नसमेटी जारी हुने संविधान चिरस्थायी नहुने भन्दै सरकार सबैको भावना समेटेर संविधान जारी गर्ने निर्णय भएको पार्टी प्रवक्ता दिनानाथ शर्माले जानकारी दिनुभयो। आन्दोलनमा रहेका केही दलका माग सम्बोधन गर्न समय चाहिने भन्दै प्रवक्ता शर्माले विधेयकमाथि संशोधन प्रस्ताव दर्ताको लागि समय थप्न ए माओवादीले पहल गर्ने जानकारी दिनुभयो। एमालेका मधेस केन्द्रित सभासद तथा नेताहरूले सीमाङ्कनमा देखिएको कमजोरी सच्याएर संविधान सभाबाट छिटो संविधान जारी गर्न माग गरेका छन्। हिजो एमाले संसदीय दलको कार्यालयमा भएको पत्रकार सम्मेलनमा उनीहरूले सीमाङ्कनमा देखिएका कमजोरीलाई सच्याएर संविधान सभाबाट छिटो संविधान जारी गर्न माग गरेका हुन्। एमालेबाट संविधान सभामा प्रतिनिधित्व गर्ने एमालेका मधेसी सभासद तथा नेताहरूले संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले मधेसी, थारू, मुस्लिम र आदिवासी आयोगलाई संविधानमा व्यवस्था गर्न, तराईमा आन्दोलनमा मृत्यु भएकाको आफन्तलाई उचित राहत दिन माग गरेका छन्। एमालेका मधेसी नेताहरूले संविधान बन्न नदिने तत्त्वको पहिचान गरी असन्तुष्ट पक्षलाई वार्तामा ल्याई समस्या समाधान गर्न माग पनि गरेका छन्। मधेस आन्दोलनको क्रममा पर्साको वीरगञ्जमा प्रहरीको गोली लागि मृत्यु भएका 5 जनाको अन्त्येष्टि गरिएको छ। स्थानीय प्रशासनले 5 जनालाई शहीद घोषणा, घाइतेहरूको उपचार र क्षतिपूर्तिका लागि सरकारलाई सिफारिस गरेपछि आन्दोलनरत पक्ष र मृतकका आफन्तहरूले शव बुझेर तिलावे नदीमा अन्त्येष्टि गरेका हुन्। हिजो वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालबाट शव यात्रा निकालिएको थियो। अस्पतालबाट निस्किएको शव यात्रा घण्टाघर, बाइपास, नगवा, नयाँ बस पार्क, लक्ष्मणुवा चोक, गण्डक, पावर हाउस, राधेमाई हुँदै तिलावे नदीमा मृतकको अन्त्येष्टि गरिएको हो। गत 14 र 15 भदौमा वीरगञ्जमा भएको झडपको क्रममा प्रहरीको गोली लागि दिलीप चौरसिया, धर्मराज सिंह, दिनानाथ शाह, जयप्रकाश शाह तेली र सोहन शाहको ज्यान गएको थियो। हिजो कृष्ण जन्माष्टमी अन्यत्र जस्तै पाल्पामा कृष्ण मन्दिरहरूमा पनि बिहानदेखि भक्तजनको घुइँचो लागेको छ। तानसेनको कैलाशनगर, मखनटोल, नारायणस्थान, ताहुको रम्बादेवी मन्दिर लगायत धार्मिक स्थलमा भीडभाड बढेको थियो। जन्माष्टमीकै अवसरमा हिजो धनकुटाका विभिन्न स्थानमा रहेका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको दर्शन र पूजापाठ गर्ने धर्मावलम्बीहरूको घुइँचो लागेको छ। धनकुटाको भीमनारायण चोक, तल्लो कोप्चे, माथिल्लो कोप्चे, बीच बजार, मरिच मोड, सिरवानी लगायत स्थानमा रहेका कृष्ण मन्दिरहरूमा बिहानदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। यता बागलुङका कृष्ण मन्दिरमा पनि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। बागलुङ सदरमुकाम सहित गाउँ गाउँमा कृष्ण मन्दिरमा पूजा अर्चना गर्ने भक्तजनको बिहानदेखि नै भिड लागेको थियो। सगरमाथा समाचारमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि बाराको नरहीमा स्वाइन फ्लूका बिरामी देखिए। नरही गाउँका रहेका घरमा रुगाखोकी ज्वरोका बिरामी। मेडिकल शिक्षामा भएको अनियमितताको विरोधमा डाक्टर केसीको छैटौं पटकको आमरण अनसनको 13 दिन बित्यो। स्वास्थ्य बिग्रता पनि सरकारको व्यवस्था। र तराईका जिल्लामा भइरहेको आन्दोलनको कारण तरकारीको थोक भाव सस्तियो, उपभोक्ता भने महँगो मूल्य तिर्न बाध्य। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। बाराको नरहीमा स्वाइन फ्लूका बिरामी देखिएका छन्। नरही वडा नम्बर 6 र 7 स्थित इटहरमा 3 सातादेखि स्वाइन फ्लूको महामारीले बालबालिकादेखि वृद्ध वृद्धा र गर्भवती समेत थलिएका छन्। झण्डै 100 परिवारमा स्वाइन फ्लूको संक्रमण देखिएको छ। एउटा परिवारमा 11 जनासम्ममा यो संक्रमण देखिएको छ। घरैपिच्छे रुगा खोकी ज्वरोको प्रकोप देखिएपछि जिल्ला जनस्वास्थ्य कार्यालयलाई खबर गर्दा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट खटिएको मेडिकल टेक्नोलोजिस्टको टोलीले गत सोमबार रगत परीक्षण गरेपछि स्वाइन फ्लू पुष्टि भएको हो। 16 जनाको रगतलाई किट र PCR प्रविधिबाट जाँच गर्दा 12 जनामा स्वाइन फ्लूको संक्रमण देखिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका राष्ट्रिय इन्फ्लुएन्जा फाँट प्रमुख विष्णु प्रसाद उपाध्यायले जानकारी दिनुभयो। बन्दको कारण औषधि ल्याउन कठिनाई भएपछि बस्ती नै संक्रमणको डरले आतंकित छ। डाक्टर गोविन्द केसीले छैटौं पटक आमरण अनसन थाल्नु भएको शनिबार 13 दिन बितिसक्दा पनि मागप्रति सरकारी उदासीनताको कारण केसीको स्वास्थ्य दिन प्रतिदिन बिग्रदो छ। तर डाक्टर केसीका केही महत्त्वपूर्ण बुँदामा सरकारले उदासीनता देखाएपछि वार्ता टुङ्गिन नसकेको हो। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
स्वास्थ्य क्षेत्रको विकृति हटाउन भन्दै छैठौं पटक आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य दिन प्रतिदिन बिग्रँदै गएको छ। आफ्नो माग पूरा नभएसम्म शरीरमा रगत रहन्जेल अनसन जारी रहने उनको अडान छ। सरकारले वार्तामा सहमति भएको भ्रम छर्दै हिँडेको पनि केसीको भनाइ छ।
भएको छैन, सम्झौता भएको छैन। अहिले त वार्ताकै क्रममा छौँ हामीहरू। वार्ताको नि प्रारम्भिक चरणमै हो वास्तवमा। यो सरकारबाट नि यो फैलाएको भ्रम हो कि भ्रम अरू केही पनि होइन।
त्यसो त अनसन लम्बिँदै गर्दा चिकित्सक तथा विद्यार्थीहरू सडक आन्दोलनमा छन्। डाक्टर केसीको समर्थन र बचाउ अभियानका लागि शान्तिपूर्ण आन्दोलनमा सघाउन देशका विभिन्न जिल्लाबाट सङ्घ संस्थाहरू राजधानी आइपुगेका छन्। केसीका समर्थकहरूले मागको सुनवाई नभए आन्दोलन सशक्त बनाउने चेतावनी दिइरहेका छन्।
नेपाल मेडिकल एसोसिएसन गण्डकी ब्रान्चबाट र साइकियाट्रिस्ट एसोसिएसन अफ नेपाल को तर्फबाट र एफिन पश्चिमाञ्चलको तर्फबाट हामी पोखराबाट आज हामी एकबद्धता जनाउन डाक्टर गोविन्द केसी प्रति एकबद्धता जनाउन आए। धेरै पटक भइसक्यो हैन। अब उहाँले उठाउनु भएको मागहरू सबै जायज छन् र जायज मागहरूलाई चाहिँ जति सक्दो छिटो कार्यान्वयन गर्न पर्यो। पटक पटक चाहिँ खालि आश्वासन दिने र त्यो कार्यान्वयन नगर्ने गरिराखेको अवस्थामा यो अहिले छैटौँ पटक पनि उहाँले अनसन बस्न परिरहेको छ।
डाक्टर केसीका तर्फबाट वार्तामा रहेका वार्ता टोलीका सदस्य भने वार्ता सकारात्मक हुँदै गएको बताउँछन्। तर डाक्टर केसीका केही महत्त्वपूर्ण बुँदामा सरकारले उदासीनता देखाएपछि वार्ता टुङ्गिन नसकेको हो। अहिलेसम्म 6 बुँदामा कार्यान्वयनमा सहमति भइसकेको छ।
र हिजो हामीले प्रत्येक इस्यु वाइज नै डिस्कस गऱ्यौँ र त्यो इस्यु वाइज डिस्कस गर्ने क्रममा चाहिँ धेरैजसो बुँदाहरूमा हामी सहमति नजिक भएको जस्तो देखिएको छ। हिजोको सहमति, हिजोको वार्ता अनुसार जस्तो हिजो 6 बुँदे सहमति जस्तो गरिएको छ। ती कुराहरू त सरकारको तर्फबाट फेरि कमिटमेन्ट कति आउने हो भन्न गाह्रो हुन्छ, किन भन्दाखेरि अब खालि सहमतिको दस्तावेज मात्र देखिने अनि त्यसपछि बाहिरी रूपमा सरकारले कार्यान्वयन गर्ने पक्षमा सधैँ फितलो नै रहेको हुनाले त्यो प्रकारको शङ्का त हामीलाई पनि छ। सरलाई त हुनु स्वाभाविक हो, किन भन्दा सर प्रत्येक पटक अनसन सर बस्नुहुन्छ अनि सम्झौता गरेको जस्तो देखिन्छ, वार्ता टुङ्गिन्छ, तर पछि कार्यान्वयनमा नलैजाने पद्धतिको कारणले यो पटक पनि त्यो शङ्का चाहिँ सरले फेरि गर्नुभएको र त्यो शङ्का जायज पनि हो।
अनसनरत डाक्टर केसीले माथेमा प्रतिवेदन कार्यान्वयन, देशको सबै विश्वविद्यालय र प्रतिष्ठानमा जारी दलीय भागबण्डाको अन्त्य, नक्कली भौतिक पूर्वाधार र स्वास्थ्य मन्त्रीमाथि छानबिन, निशुल्क स्नातकोत्तर र सरकारी मेडिकल खोल्ने सम्झौता कार्यान्वयनको माग अघि सारेका छन्। यस्तै जयराम गिरी प्रतिवेदनका दोषीलाई कारबाही, एक वर्षदेखि पठन पाठन रोकिएको जानकी मेडिकल कलेजका विद्यार्थीलाई उचित व्यवस्थापन गर्न लगायतका माग तत्काल सम्बोधन र कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
तराईको जिल्लामा भइरहेको निरन्तरको बन्द हडतालको कारण तरकारीको भाउमा गिरावट आए पनि काठमाडौँका उपभोक्ताले यसको महसुस गर्न पाएका छैनन्। तराईका जिल्लामा जाने तरकारी काठमाडौँमा केन्द्रित भएपछि तरकारीको थोक मूल्य घटे पनि खुद्रा व्यापारीले भने चर्को मूल्यमा बेचिरहेका छन्। शम्भु दंगालको रिपोर्ट।
कालीमाटी तरकारी तथा फलफुल बजारमा एक साता अघि प्रति किलो 45 देखि 50 पर्ने गोलभेडा अहिले 25 देखि 30 रुपियाँ भएको छ। यस्तै 30 देखि 32 रुपियाँ प्रति किलो पर्ने इस्कुस 16 देखि 20 रुपियाँ, 30 देखि 35 प्रति केजी पर्ने फर्सी 14 देखि 18 रुपियाँमा झरेको छ। यस्तै प्रति केजी 24 रुपियाँ माथि पर्ने भान्टा 18 देखि 20, 45 देखि 50 पर्ने करेला 38 देखि 40 रुपियाँमा झरेको छ। हरियो तरकारी मात्र नभई एक साताको अवधिमा आलु प्याजको भाउ पनि घटेको छ।
प्याजको भाउ चाहिँ पहिला अब 107 108 थियो भनेदेखि अहिले 97 रुपियाँ केजी छ पर केजी। अनि आलुको भाउ चाहिँ अब इन्डियन आलु भए चाहिँ 26, 25 थियो भने अहिले 21-22 रुपियाँ केजी छ पर केजी। अनि यहाँको लोकल आलुहरू भने चाहिँ उस्तै स्थिरै छ, घरबाट त्यस्तो केही भएको छैन। यही इन्डियन आलुहरूमा चाहिँ अलिक कम आएको छ।
एक हप्ता अगाडि त्यही यो 30 रुपियाँ किलो थियो, अहिले त 12-13 रुपियाँ किलोमा आएको छ। 12 देखि 15-16 रुपियाँ छ सबै तरकारीमा।
तराईमा भइरहेको आन्दोलनका कारण त्यता जाने तरकारी काठमाडौँ केन्द्रित भएपछि थोक बजारमा तरकारीको मूल्य घटेको हो। थोक बजारमा मूल्य घटे पनि उपभोक्ताले त्यसको महसुस गर्न पाएका छैनन्। कारण खुद्रा बजारमा तरकारी व्यापारीले अझै महँगोमा तरकारी बेचिरहेका छन्। थोक मूल्य घटिरहे पनि खुद्रा व्यापारी गोलभेडा प्रति किलो 60 देखि 70 रुपियाँसम्म बेचिरहेका छन्।
जस्तै अब यहाँबाट गाडी लाँदाखेरि चाहिँ लाग्छ 400-500, 400 भन्दा घटी लाँदैन होइन। त्यो भएर त यता जोड्दाखेरि त्यही हो चाहिँ यहाँ ठ्याक्क भन्दाखेरि चाहिँ महँगो भनिन्छ, जोड्दाखेरि चाहिँ पऱ्यो उयो साबुन पाउँला। जस्तै अब अहिले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पऱ्यो बेचिन्छ लैन्छ नि त, जस्तै चाहिँ त्यो फर्सी लैयो चाहिँ पऱ्यो जस्तै 70 रुपियाँ ढक भन्नाले चाहिँ 14 रुपियाँ किलो पऱ्यो, उहाँलाई जस्तै 20 रुपियाँ किलो त बेच्नु पऱ्यो, 20-25मा त बेच्नु पऱ्यो नि त। अब कोही कोहेर जान्छ, कोही के जान्छ, कोही पाउमा बेच्नु, त्यस्तो हुन्छ कि कुरो, त्यो भएर।
तरकारी लगायत अन्य खाद्य वस्तुको थोक मूल्यमा अधिकतम 20% नाफा लिन पाउने नियम भए पनि नियमनकारी निकायले अनुगमन नगर्दा तरकारीमा सर्वसाधारण उपभोक्ता ठगीको मारमा परेका छन्।
ऐनले के भन्छ भने, कालाबजार ऐनले के भन्छ भने 20% बढी मुनाफा लियो भने त्यो कालाबजारी हुन्छ भन्छ। अब त्यो कालाबजार एक व्यक्तिले गरेको भए त्यो एक व्यक्तिलाई हामीले कारवाही गर्न, कारवाहीको दायरामा ल्याउन मिल्छ। त्यो विरुद्ध हामीले कारवाही गर्न सक्ने स्थिति रहन्छ। अब त यो त समाजमा अथवा आर्थिक समाजमै झ्याप्पै भाव बढेको अवस्था छ। र अब सबैले के दोष देखाउँछ भने दुईटा दोष देखाउँछ।
यो उत्पादकले होस् विक्रेताले दुईटा क्षेत्रलाई, एउटा त सवारी भाडा दर बढेको र अर्को चाहिँ तपाईँको उत्पादन पनि मूल्य बढेको भनेर, अरू केही छैन यहाँ। किनभने भुइँचालो यत्रो महाविनाशकारी भुइँचालो आयो, सडक त बिग्रेको त छैन नि।
तरकारीको थोक मूल्य फेरबदल भइरहने कारण पनि उपभोक्ता मूल्यबारे अनभिज्ञ रहने गरेका छन्। यसका कारण उपभोक्ता ठग्न व्यापारीहरूलाई सजिलो भएको छ। नियमनकारी निकाय सक्रिय नभएसम्म खाद्यान्न लगायत तरकारीमा हुने ठगी रोकिने सम्भावना देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।
समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि हंगेरीमा अलपत्र परेका आप्रवासीलाई अस्ट्रिया र जर्मनीले शरण दिने निर्णयको स्वागतसँगै समस्या निम्तिने भन्दै चिन्ता व्यक्त। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि तयारी तीव्र। प्रतियोगिता मङ्सिर 11 गतेदेखि 18 गतेसम्म पूर्वाञ्चलमा हुँदै। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। हंगेरीमा अलपत्र परेका आप्रवासीहरूलाई अन्तत अस्ट्रिया र जर्मनीले शरण दिने भएका छन्। हंगेरीको बुडापेस्टमा अलपत्र परेका आप्रवासी शनिबार बिहानै अस्ट्रिया पुगेका छन् भने अब उनीहरू जर्मनी पनि जान पाउनेछन्। युरोपेली राष्ट्रले शरणार्थीलाई शरण दिने निर्णयको स्वागत भएको छ, तर यसले समस्या निम्त्याउने विश्लेषण पनि गरिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता मङ्सिर 11 गतेदेखि 18 गतेसम्म पूर्वाञ्चलका विभिन्न ठाउँमा हुँदैछन्। खेलकुद क्षेत्रको सबैभन्दा ठूलो र खेल महोत्सवको रूपमा लिइने प्रतियोगिताको लागि तीव्र गतिमा तयारी थालिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रमुख तीन दलबाट संविधान लेखनको संशोधन प्रस्ताव संविधान सभा सचिवालयमा दर्ता, प्रक्रियाबाट बाहिरिने संघीय लोकतान्त्रिक मोर्चाको निर्णय। आन्दोलनकारीको भावना समेटेर संविधान जारी गर्न पहल गर्ने ए माओवादीको निर्णय। सीमाङ्कनमा देखिएका कमजोरी सच्याउन एमालेका मधेसी सभासदको माग। पर्साको वीरगञ्जमा प्रहरीको गोली लागि मृत्यु भएका 5 जनाको अन्त्येष्टि, शव यात्रामा हजारौं सहभागी। हिजो श्रीकृष्ण जन्माष्टमी, भगवान कृष्णको पूजा आराधना गरियो। कृष्ण मन्दिरहरूमा भक्तजनको घुइँचो। र हंगेरीमा अलपत्र परेका आप्रवासीलाई अस्ट्रिया र जर्मनीले शरण दिने निर्णयको स्वागतसँगै समस्या निम्तने भन्दै चिन्ता व्यक्त। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।